हुँदैन, हुँदैन, हुँदैन। यो चारवटा मुद्दामा प्रधानमन्त्रीलाई नबिन सम्झौता गर्न म यहीँबाट अपिल गर्छु, होइन भने भागमाला हेलिकप्टर हेर्नुहोस्।
के कारणले हुने ओम्नी घोटाला गरे?
तपाईँहरू तयार हो? जय नेपाल, धेरै धेरै धन्यवाद।
यो जबसम्म हाम्रा एजेन्डा परिपूर्ति हुँदैन तबसम्म यो आन्दोलन चलिरहन्छ। सडकबाट पनि चल्छ, संसदबाट पनि चल्छ, चौतारामा पनि चल्छ, घरमा पनि चल्छ, हरेक ठाउँमा बहसको विषयवस्तु बन्छ। अब यो देशमा चारवटा मुद्दा स्थापित गर्नै पर्छ। पहिलो, देशमा राष्ट्रपति हटाएर राजा राख्नै पर्छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नै पर्छ, प्रदेश संरचना खारेज गर्नै पर्छ, बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य हुनै पर्छ, भ्रष्टाचारी र देशद्रोहीलाई आजीवन कारावास गर्नै पर्छ। यो नगरिकन देश बन्दैन। देश बनाउने हो भने यो गर्ने हो, होइन लुटेर खाने हो भने अहिलेकै व्यवस्था ठिक छ भनेर गीत गाउरेर बस्ने हो।
चैत 15 गते जसरी चाहिँ तपाईँहरूमाथि दमन गरियो, तपाईँहरूले भनेकै भाषामा ज्येष्ठ 15 गते यतिको धेरै समर्थन आउँछ भनेर सोच्नु भएको
तयारी राम्रो थियो। र अर्को कुरा के छ भने स्वतःस्फूर्त आउने कुरा होइन। हाम्रो लडाइँ कुनै दलका विरुद्ध होइन, कुनै पार्टीका विरुद्धमा होइन। हाम्रो लडाइँ चाहिँ भ्रष्टाचारीहरूका विरुद्धमा हो, देशद्रोहीहरूका विरुद्धमा हो। हस्, यति नै हो।
छैन। हिजो जसरी चाहिँ नेकपा एमालेका अध्यक्ष र देशकै प्रधानमन्त्रीले आह्वान गरेको आन्दोलनमा हामीले मानिसहरू देख्यौँ र तपाईँहरूको पनि आन्दोलनमा मानिसहरू देख्यौँ। यद्यपि हामी आफै पनि आश्चर्यचकित भयौँ, तपाईँहरूको आन्दोलनले अलिकति बढी प्रभाव देखाएको जस्तो लाग्यो हामीलाई पनि हेर्दा।
यो त प्रधानमन्त्रीले नैतिकता
त्यो खालको अवस्था किन आइपुग्यो? आजको दिनमा प्रधानमन्त्रीकै पक्षमा जनता छैन
के कारणले हुने? ओम्नी घोटाला गरेका छ, गिरिबन्धु घोटाला गरेका छ, बालुवाटार घोटाला गरेका छ, तस्करी गरेका छ, अपराधी जोगाएको छ, बलात्कारी जोगाएको छ, हुँदा हुँदा इट्टा भट्टामा जिउँदै मान्छे जलाउनेलाई छोडेका छ। अनि जनता यिनको साथमा हुने? अब त उनको साथमा मदन भण्डारीका असली कार्यकर्ताले अब केपी ओलीलाई साथ दिनु हुँदैन। केपी शर्मा ओली प्रधानमन्त्रीलाई साथ दिने भनेको बिहान बेलुका जाने केपी ओलीको घरमा मासु भात खाने मान्छेले बाहेक अरूले साथ दिँदैन। के कारणले साथ दिने भन्नु त?
भनेको मदनवाद छैन उहाँमा मदनवाद छैन।
न रोजगारी छ।
उहाँले मदन भण्डारीको
कसरी हुन्छ? मदन भण्डारी जसका विरुद्धमा लडेका थिए त्यो गुण सबै ओलीमा छ,
त्यो कुन चाहिँ ओलीमा छ?
सबै। किन मदन भण्डारी त राजा सहितको जनताको बहुदलीय जनवादलाई स्वीकार्नु भयो हो नि त, तर केपी ओली राजा स्वीकार्नुहुन्न। मदन भण्डारी भ्रष्टाचारका विरुद्ध लड्नुभयो, केपी ओली भ्रष्टाचारीसँग मित साइनो लगाएर बस्नु भएको छ। मदन भण्डारीले तपाईँको देशमा अराजकता फैलाउनु बन्द गर्नुपर्छ भन्नुभएको थियो, केपी ओली अराजकता फैलाउनु भएको छ। प्रधानमन्त्रीको कुर्सीमा बसेर सडक कब्जा गर्ने धम्की दिनुहुन्छ, तर त्यो फितलो भयो। प्रधानमन्त्रीको आदेश हिजो सकिएकाले अब उहाँले राजीनामा दिनुपर्छ, नैतिक पतन सुरु भइसक्यो।
उहाँले त्यो गर्दा गर्दै पनि जनवर्गीय सङ्गठनले साथ नदिएको अवस्था या मौन समर्थन जनाएको।
के का लागि साथ दिन्छन् केपी ओलीजीलाई? केपी ओलीलाई हिजो साथ दिने भनेको उहाँले दिएर यसो अलिअलि पैसा खाएका मान्छे बाहेक अरूले साथ दिन सक्दैनन् अब, किनकि उहाँ सैद्धान्तिक रूपमा तपाईँको पतन भइसक्नु।
अब सडक र सदन दुवै तपाईँको क्याप्चरमा आइसक्यो हो
सडक र सदन दुइटै हामी क्याप्चर भन्दा पनि देशको हितमा काम गर्नलाई खुला गर्छौँ। हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
होइन? अब अहिले गृहमन्त्रीको राजीनामा पनि तपाईँहरूले मागिराख्नु भएको छ, सदनलाई अवरुद्ध गरिराख्नु भएको छ, सदन उनले चल्न देऊ भनेर रहेका छन्, तपाईँहरू मान्न तयार हुनुहुन्न होइन?
यो त सामान्य अब अनि भिजिट भिसा मान्छे बेच्न पाइन्छ, मानव तस्कर गर्न पाइन्छ, गृहमन्त्रीको कुर्सी हाल्दा त्यसो काम गर्न पाइन्छ। पहिला भुटानी बनाएर त बेच्यौ बेच्यौ, अझ तिम्रो पेट भरिएन। अहिले त अझ भिजिट भिसामा बेच्न थालेपछि हामीले सिधा भनेका छौँ, गृहमन्त्रीले स्वतन्त्र छानबिन गर्ने समिति, संसदीय छानबिन समिति बनाउने, राजीनामा दिएर मार्ग प्रशस्त गर्ने, भोलि छानबिन समितिले तपाईँलाई निर्दोष ठहर गर्यो भने फेरि त्यो कुर्सीमा आउनु होला।
उहाँले प्रमाण देऊ अनि म जान्छु भन्नु।
प्रमाण हामीले दिने हो र समिति बनाऊ, समितिले दिन्छ नि प्रमाण। हस्, धन्यवाद।
त्यो भएको हुनाले प्रधानमन्त्रीजीलाई अहिले पनि अपिल छ, अहिले पनि अनुरोध छ, यो त सुरुवात हो, यो अन्तिम होइन, यो सुरुवात हो। 1000 माइलको लामो यात्रा एक पाइलाबाट सुरु हुन्छ। यो राष्ट्रवादीको आन्दोलन हो, जुन राष्ट्रवादी श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा हिँडेको आन्दोलन हो, जसले अङ्ग्रेजलाई हराए, जसले तिब्बतलाई हराए, जसले मुगललाई हराए, तपाईँहरूलाई हराउन हामीलाई त्यति धेरै समय लाग्यो होला। यो राष्ट्रिय झन्डाको आन्दोलन हो, चन्द्र सूर्य अङ्कितको आन्दोलन हो। यो आन्दोलनले यो देशमा भ्रष्टाचारीको अन्त्य गर्छ। यो भन्ने गर्दा धेरै साथीलाई लाग्दो रहेछ, किन अख्तियारका अनुसन्धान हुँदैन त, किन अदालतले न्याय दिँदैन त भन्दा नेपालको कानुन, नेपालको संविधानमा के लेखेका छन् यिनीहरूले? अदालतको प्रधान न्यायाधीश नियुक्ति गर्न संवैधानिक परिषदले नियुक्ति गर्ने, अख्तियारको आयुक्त संवैधानिक परिषदले नियुक्ति गर्ने, न्यायाधीश न्याय परिषदले नियुक्ति गर्ने, भयभरका कल कारखानाको त्यो जो जो कर्मचारी जाँदा हाकिम सबै संवैधानिक परिषदले नियुक्ति गर्ने, संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष हुने, सभामुख सदस्य हुने, राष्ट्रिय सभाको अध्यक्ष सदस्य हुने, उपसभामुख सदस्य हुने, प्रमुख प्रतिपक्ष दलको नेता सदस्य हुने, अनि आफ्नो पार्टीको कार्यकर्तालाई लगेर अख्तियारमा राख्ने, पार्टीको कार्यकर्तालाई न्यायाधीश बनाउने, पार्टीको कार्यकर्तालाई लगेर प्रहरी बनाउने, पार्टीको कार्यकर्तालाई लगेर निर्वाचन आयोगमा राख्ने, पार्टीको कार्यकर्तालाई लगेर तपाईँको महालेखा निरीक्षक कार्यालयमा राख्ने, भ्रष्टाचार गर्ने, देश लुट्ने, अनि देश लुट्यौ भनेर हामीले भन्दा अदालत जाऊ भनेर हामीलाई औँला देखाउने, भ्रष्टाचार गर्यो भन्दा अख्तियार जाऊ भन्ने। म भन्न चाहन्छु नेपालको संवैधानिक परिषद खारेज गर, त्यसपछि तिमीहरूलाई भ्रष्टाचारलाई कसरी हाल्छन् त्यसपछि थाहा। त्यो भएको हुनाले अब यो देशमा परिवर्तन गर्ने भने चारवटा मुद्दामा जानुपर्छ। पहिलो मुद्दा राष्ट्रपति हटाएर राजा राख्ने। दुई हात उठाएर माथि गरौँ तपाईँहरू। तयार हो? तयार हो? तपाईँ साथीहरू, एउटा मुद्दा। दोस्रो मुद्दा, यो देशको प्रधानमन्त्री जनताले चुनेको होइन, जनताले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। तेस्रो मुद्दा, परदेश चाहिँदैन, विदेशीबाट 27 खरब ऋण ल्याउने, यो ऋण हामीले तिर्नुपर्ने, प्रधानमन्त्री, मन्त्री र पार्टीका कार्यकर्ताले गुन्डा बनाएर देश लुट्ने हुँदैन, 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 हुँदैन। यो पाइँदैन। विदेशीबाट ऋण ल्याउने, छोटे राजाहरू पाल्ने, प्रदेश संरचना खारेज गर्ने, एकछिन छोटा आशा नारा लगाउँ वरपर, प्रदेश संरचना खारेज। अर्को मुद्दा स्पष्टका साथ भन्छौँ हामी, यो देश हिन्दू, बुद्ध, किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य हो। यो स्थापना गर्ने। यो चारवटा मुद्दामा प्रधानमन्त्रीलाई नवीन सम्झौता गर्न म यहीँबाट अपिल गर्छु, होइन भने भागमा हेलिकप्टर हेर्नुहोस्। साथीले एकपटक भनौँ, राजा हो। जोरदारले भनौँ, राजा हो, राजा हो। भ्रष्टाचारी। हाम्रो लडाइँ कुनै दलका विरुद्ध होइन, कुनै पार्टीका विरुद्ध होइन। यो देश लुट्ने, नेपाल आमालाई बलात्कार गर्ने भ्रष्टाचारी र देशद्रोहीका विरुद्ध आन्दोलनको सुरुवात भयो, बिगुल फुक्यो, एकपटक सबैले भनौँ बिगुल फुक्यो। साथीहरू, यो जोसका साथ बसौँ, यो एक दिन हुने छैन, आज मात्रै हुने छैन। जबसम्म सरकारले यी चारवटा मुद्दा लागू गर्दैन तबसम्म हो। तपाईँहरू तयार हो? राष्ट्रवाद, जय नेपाल, धेरै धेरै धन्यवाद। साथमा लडौँ, एकजुट भएर लडौँ, दाजुभाइ मिलेर लडौँ, चन्द्र सूर्य झन्डा नजिकतासम्म फरफराइरहौँ। हस्, जय राष्ट्रवाद, जय नेपाल।
संसदबाट प्रधानमन्त्री हटाउने, जनताबाट निर्वाचित गर्ने,
भनेको तपाईँले भनेको नवीन सम्झौता यही हो, तपाईँहरूले भनेको नवीन सम्झौता भनेको जुन राजसंस्था अन्त्य गर्ने बेलामा गणतन्त्र घोषणा गर्नु अगाडि अहिलेका पूर्व राजा शासकसँग सम्झौता भएको।
यही हो हाम्रो यही हो।
साथीलाई राष्ट्रवादी बिचमा चुहार बजाइदिनु म हार्दिक अनुरोध छु। साथीहरू झुम्दै झुम्दै हामीसँग अगाडि बढाउने।